हेर्दा हेर्दै झाक्री प्रकाश भुजेलले पाए डाक्टरको उपाधि। भन्छन् डाक्टर बन्न पढ्नै पर्छ भन्ने छैन।
नमस्कार, म डाक्टर प्रकाश भुजेल। पढ्दै म सबैजना डाक्टर मास्टर पढेरै बन्छन् भन्ने छैन, ज्ञान जोसँग नि हुन सक्छ नि। प्रकाश भुजेलको साइन एउटा लिनको लागि पनि अहिले अब फटफटिसके कतिजना त।
दर्शकबिन, सामाजिक सञ्जालमा भाइरल झाँक्रीको नामबाट परिचित प्रकाश भुजेलले मानर्थ डाक्टरको उपाधि पाएका छन्। यसअघि झाँक्रीको नामबाट परिचित रहेका प्रकाश भुजेललाई डाक्टरको उपाधि दिएपछि यस विषयमा सामाजिक सञ्जालमा पक्ष विपक्षमा बहस भएको छ।
नमस्कार, म डाक्टर प्रकाश भुजेल।
नमस्कार, म कलाकार तेजेन्द्र परियार।
नमस्ते, म सिङ्गर। हाई, म मिस वर्ल्ड ऐश्वर्या राई। नमस्कार, म मिस नेपाल श्रृङ्खला खतिवडा। जसले जे भन्दै पनि हुने, ए भगवान, जसले जे लेख्दै पनि हुने, आजको पसारो पढ्न सर्नु छैन, यत्तिकै लेखेर हुन्छ। प्रकाश भुजेल जस्तो डाक्टर, कलौटे जस्तो कलाकार, केपी ओली जस्तो प्रधानमन्त्री, रितु बस्नेत जस्तो मोडल, निकिसा जस्तो डान्सर, विजय साई जस्तो ध्यानक विद्वानी, भगवान, अनि ऋषि धमला जस्तो पत्रकार। हेर, यस्तै यस्तैले गर्दा देश बिग्रेको के। अब त म पनि डाक्टर भएँ, अब त म पनि सिङ्गर, अब म पनि डान्सर, म पनि कलाकार। वा, के गर्नै परेन, लेख्दै मात्रै भयो ल। जे बोल्दै पनि हुने। अरू पनि यस्तै यस्तै तपाईँहरूलाई थाहा भएको तर लेख्न छुटेको कोही हुनुहुन्छ भने प्लिज कमेन्ट गरिदिनुहोस् त, उहाँहरूको इच्छा पुरा गरिदिनु। हे भगवान्, पढ्नु परेन, त्यस्तो सङ्घर्ष गर्नु परेन, कम्ता टाइम लाग्छ डक्टर बन्न, सिङ्गर बन्न। यत्तिकै लेखेकोहरूले थाहा पाउँदैनन् क्या यो सङ्घर्ष भनेको। Proud of them. त्यही भएर आजभोलिको जमानामा बच्चा बच्चीलाई तिमी भोलि गएर के बन्ने बाबु भन्यो भने त्यो त टिकटकर बन्यो, म त युट्युबर बन्यो, म त्यहाँ गोलै छैन क्या, केही सङ्घर्षै छैन नि त। गजब बेइज्जती हे बे।
अब यही देख्न पर्ने थियो कि हामीले झाक्री पनि डाक्टर भएछ। हेर्नु त यो भिडियो हेरेर यसको फनी फनी कमेन्ट पढौँ त गाइस।
नमस्कार, म डाक्टर प्रकाश भुजेल। पढ्दै म सबैजना डाक्टर मास्टर पढेरै बन्छन् भन्ने छैन, ज्ञान जोसँग नि हुन सक्छ नि। नमस्कार, म डाक्टर प्रकाश भुजेल। मैले गरेको काममा जलस हुनुभएको रहेछ, कोही बात छैन। म डाक्टर प्रकाश भुजेल।
ये सब क्या देखना पड़ रहा है, अच्छा है मैं अंधा हूँ।
कन्डक्टर पछि डाक्टर भएकोमा बधाई छ दादा। डाक्टर घोषणा गरेर के गर्नु, उसको बुढीलाई सुई अर्कैले हानिदिन्छ।
मेरो रिस खुट्टाको पैतालाबाट सुरुरु बगेर टाउकोमा पुगिसक्यो। कि मलाई पक्री कि यसलाई भगा।
म त जलस भएको छैन है डाक्टर साहब। अब हस्पिटलमा हुने डाक्टरहरूले चाहिँ नमस्कार म झाक्री भन्ने त होला।
नमस्कार, म कलाकार तेजेन्द्र परियार।
नमस्कार, म डाक्टर प्रकाश भुजेल।
दर्शकवृन्द नमस्कार, म चाहिँ वन झाक्री जामा लाउने कमेडी।
हेलो हेलो, नमस्ते सबैजनालाई। म चाहिँ यहाँ केही कुराहरू भन्नलाई आएको छु। मेरो श्रीमान डाक्टर प्रकाश भुजेलज्यूलाई चाहिँ 81 108वटा देशहरूले डाक्टर घोषित गर्दाखेरि चाहिँ धेरैजना मान्छेहरूको मनमा चाहिँ अब फल्ना कसरी डाक्टर भयो, एमबिबिएसै पढेरै पुरै डाक्टर भयो भन्ने धेरै सोचहरू हुँदो रहेछ। उहाँले चाहिँ खासमा चाहिँ कुन अवार्ड पाएको थियो भने विश्वशक्ति महारत्न अवार्ड चाहिँ पाउनु भएको थियो, जो चाहिँ अब डाक्टर सम्बन्धी हुन्छ। अन्तर्राष्ट्रिय रूपमा डाक्टर त्योको प्रमाणपत्र पाउने उयो माध्यमहरू चाहिँ 6वटा हुँदो रहेछ के। त्यसमध्ये रहेको छ मेडिकल, 1 नम्बरमा चाहिँ मेडिकल रहेको छ, 2 नम्बरमा शिक्षा अनुसन्धान होइन, 3 नम्बरमा इन्जिनियरिङ र टेक्नोलोजी रहेको छ भने 4 नम्बरमा कानुन, अनि 5 नम्बरमा चाहिँ रहेको छ तान्त्रिक, आध्यात्मिक, धार्मिक कला र 6 नम्बरमा चाहिँ मनार्थ। हजुरहरूले चाहिँ अब डाक्टर चाहिँ अब त्यो एमबिबिएसै पढेर मात्रै डाक्टर हुन्छ भन्ने चाहिँ कतिजनालाई अब त्यही सोचमा छ नि त, हजुरहरूलाई थाहा छैन कतिपयलाई यो कुराहरू। र मैले भने 6वटा हुन्छ त्यसको माध्यम, त्यो 6वटा मध्ये हजुर मेरो हस्बेन्डले चाहिँ कुन माध्यमबाट चाहिँ डाक्टरको अवार्ड पाएको भने चाहिँ तान्त्रिक, आध्यात्मिक, धार्मिक कला, यो पनि हाम्रो अब डाक्टरको प्रमाण पाउने नै माध्यमभित्र पर्छ। उहाँलाई त्यो कलाहरू उहाँसँग छ नि त। अब सरकारले अब विभिन्न देशहरूले अब ठुला ठुला अब हाम्रो व्यक्तिहरूले अब उहाँको कलालाई, उहाँको कामलाई, उहाँको कर्मलाई हेरेर नै उहाँलाई अवार्ड दिनुभएको छ, त्यत्तिकै दिएको चाहिँ होइन। र उहाँले यसैको माध्यमबाट चाहिँ उहाँले अवार्ड पाउनुभएको हो र सरकारले 108वटा देशहरूले उहाँलाई डाक्टर घोषित गर्नुभएको र हजुरहरूले अब बुझ्नुभयो होला होइन। सो अब चाहिँ नराम्रो नभनिदिनु होला हजुरहरू, अब के के न कसो हो कसरी भनेर धेरै सोचेर नबस्दिनु होला। धन्यवाद।
ए आम्मा हो, यो ढ्याङ्ग्रो ठटाउने झाक्री चाहिँ कहिलेदेखि डाक्टर हुन थाल्यो? बाफरे, जसले लेख्दै नि हुने यो शब्द भनेपछि बाबुआमाको सम्पत्ति सकिने गरेर, बाबुआमा हाड्न छाला हुने गरेर खर्च गरेर पढ्नु परेन, जसले लेख्दै नि हुन्छ यो डाक्टर शब्द, त्यति सस्तो छ। बाफरे, मामालीले टिका लाएर दिए जस्तो हो यो डाक्टर शब्द भने, जसले लेख्दै नि हुने हो। झाँक्रीले बिरामी ठिक पार्छ होइन, झाँक्रीप्रतिको विश्वास छ, मान्नुपर्छ, तर झाक्री डाक्टर कहिले पनि हुन सक्दैन क्या। बाउ र आमा जस्तो हो क्या, बाउ भनेको बाउ नै हो, आमा भनेको आमा हो, दुइटैले घर चलाउँछ है, दुइटैले छोराछोरीको स्याहार सम्हार गर्छ, जिम्मेवारी बोक्छ, तर बाउ भनेको बाउ हो, आमा भनेको आमा हो नि त, फरक त छ नि त। अनि यो झाक्री चाहिँ डाक्टर कहिलेदेखि हुन थाल्यो? डाक्टर शब्द राख्नको लागि त पढ्नुपर्ने होला, त्यसको आफ्नै नियम होला, जसले लेख्दै पनि हुने, जसले जे गर्दै नि हुने हो। भनेपछि हामीले पाइलट लेखे पनि भयो, हामीले नि चङ्गा उडाउँछौँ त, आमामामा, उडाउने जति सबै पाइलट त होला नि अब। बाफरे, झाक्री भनेको झाक्री हो, पाइलट भनेको पाइलट हो, डाक्टर भनेको डाक्टरै हो क्या। पढ्न पर्छ त्यसको लागि, डाक्टर लेख्नको लागि। त्यसै लेख्न पाइन्छ? झाक्री भने बरु जसले लेखे पनि हुन्छ, झारफुक गर्न जाने र यसो होइन अन्तरमन्तर गर्न जाने पुग्यो क्या। बाफरे, त्यति सजिलो छ डाक्टर लेख्नलाई, त्यति सस्तो, किन पढ्नु पर्यो त यत्रो करोडौँ खर्च गरेर बाबुआमाको सम्पत्ति सकाउने गरेर, बाबुआमालाई रोडमा ल्याउने गरेर किन पढ्नु पर्यो यत्रो मेहनत गरेर? आमामामा, अनि आफै डाक्टर रहेछ त। अस्ति नै छोरोलाई कुकुरले टोक्दा त पुरै पुरै आमा रातारात लिएर हस्पिटल गएको थियो त मा कसम। अनि डाक्टर पनि चाहिँदो रहेछ त। त्यही भएर डाक्टर भनेको डाक्टर हो, डाक्टरलाई दिने सम्मान डाक्टरलाई दिनु पर्यो, झाक्री भनेको पनि झाक्री हो, आफ्नो सम्मान छुट्टै होला, त्यो झाक्रीले पाउने सम्मान नि पाउनुपर्छ क्या।
नमस्कार, म डाक्टर प्रकाश भुजेल।
नमस्कार, हाम्रो doctor Prakash Bhujel, D is equal to ढ्याङ्ग्रो, R is equal to रन्काउने, ढ्याङ्ग्रो रन्काउने प्रकाश भुजेल। नमस्ते।
नमस्कार, म डाक्टर प्रकाश भुजेल, तान्त्रिक झाँक्री गुरुको तर्फबाट सत्तकाई सेवा लौ। नमस्ते।
हजुर, अब डाक्टरको उपाधि पाउनु भएको छ। अब यहाँ डाक्टर भन्ने बित्तिकै अब कस्तो खालको डाक्टर हो, स्पष्ट पारिदिनुहोस्।
यहाँ प्रश्न सोध्दैछन् मेरा केही केही साथीहरूले, सामाजिक सञ्जालमा लेख्दै रहेछन्, प्रकाश भुजेलले डाक्टर कसरी पायो, अशिक्षित व्यक्ति, पढाइ कम भएका मान्छे भनेर त्यस्ता त्यस्ता तर्क वितर्कका कुराहरू गर्दो रहेछन्। म चाहिँ के भन्छु भने एकचोटि रिसर्च गर्नुहोस्। यो गुगलको जमाना छ होइन, यो विज्ञानको भनेको छ होइन, साइन्सको जमाना भनेको छ। तर साथीहरूले अन्धधुन्नमा बोलिराख्नु भएको छ, त्यो चाहिँ उहाँहरूले नपाएर रहेछ। वास्तविक मैले बुझेको कुरा उहाँहरूले नपाएर रहेछ, मैले गरेको काममा जलस हुनुभएको रहेछ। कोही बात छैन, गर्नुहोस्, सक्दो गर्नुहोस्। आज प्रकाश भुजेलले खुल्ला आकाश मुनि बसेर पढेको थिएँ क्या। हिजो गाउँमा पढ्ने ठाउँ थिएन, तर मेरो खुल्ला आकाश थियो। अरूले गएर होइन ठुलो ठाउँमा पढ्थ्यो होला, तर प्रकाश भुजेलले आफ्नो बाउबाजे चौतारीमा बसेको ठाउँमा गएर होइन बजार के हो, काठमाडौँ सहर के हो होइन, त्यसरी भन्थ्यो क्या, त्यो गाडी कसरी बन्यो, त्यो प्लेन हवाईजहाज कसरी उड्यो भनेर ती बाउबाजेहरूले मलाई चौतारीमा राखेर सिकाएको ज्ञानको उपलब्धि हो यो एउटा नाम। मलाई सिकाउनु भयो उहाँले, जडीबुटी सिकाउनु भयो, यो काम गर, यसरी अगाडि बढ्छौ तिमी, यस्तो राम्रो हो, यसरी जानु होइन हौ। पढ्दै म सबैजना पढेरै भनौँ न डाक्टर मास्टर पढेरै बन्जर भन्ने छैन, ज्ञान जोसँग नि हुन सक्छ नि।
धेरै बधाई छ है। प्रकाश भुजेलजी चाहिँ डाक्टर हुनुभएको छ, उहाँ हालसालै डाक्टर हुनुभएको छ। अनि उहाँले चाहिँ अहिलेको नयाँ पिँढीहरूलाई के सन्देश दिनुभएको छ भने डाक्टर हुनुको लागि चाहिँ कलेज पनि जानु पर्दैन, स्कुल पनि जानु पर्दैन, युनिभर्सिटी पनि जानु पर्दैन, अनि साइन्स कोर्स लिनु पनि पर्दैन, बस डाक्टर हुनको लागि चाहिँ झाँक्री हुनु पर्यो, अनि अलिअलि मन्त्र आउनु पर्यो, अनि सोसल मिडियामा चाहिँ भाइरल हुनु पर्यो। यति भएपछि बस डाक्टर भयो, अरू केही चाहिँदैन, अरू केही डिग्री पनि चाहिँदैन, मेडिसिनको बारेमा पढ्नु पर्दैन, अलिकति झाँक्रीको मन्त्रहरू आउनु पर्यो, अनि डाक्टर त यत्तिकै रातारात भइन्छ, जस्तो कि हाम्रो प्रकाश भुजेल हुनुभएको छ। अनि मैले चाहिँ के सोचेको भने अब मेरो बच्चालाई पनि म स्कुल पनि पठाउँदिनँ, कलेज पनि पठाउँदिनँ, युनिभर्सिटी पनि पठाउँदिनँ, बस म झाँक्रीको क्लास गर्न लाउँछु र झाक्री के अरे मन्त्रहरू चाहिँ सिक्न लाउँछु। जस्तो कि अब हाम्रो नेपालमा हुनुहुन्छ ठुल्ठुलो मान्छेहरू, जस्तो कि प्रकाश भुजेलजी त भइहाल्यो सबसे ठुलो, त्योभन्दा पनि अब अर्को ठुलो विजय साई, त्यसको लागि पनि धेरै कलेज जानु पर्दैन। मान्छेलाई के अरे अलिअलि बोलेर अलिअलि मन्त्र गरेर मन्त्र आएर चाहिँ अब वैज्ञानिक पनि भइँदो रहेछ, साइन्टिस्ट पनि भइँदो रहेछ, डाक्टर पनि भइँदो रहेछ। अब चाहिँ म चाहिँ त्यही सोचिरहेको, मैले पनि पढेर चाहिँ टाइम वेस्टै गरे हो। मैले एमबिए पढेर पनि मैले टाइम वेस्ट गरे हो। बरु मैले पनि अलिअलि गाउँघरमा बाजेले अलिअलि यताउता फुक्दाखेरि मन्त्र सिक्नुपर्ने रहेछ। यो दिमाग यो पुरपुरोमा केही छैन, मेरो यहाँ गु भरेको छ, त्यतिखेर नसिकेर हेर कलेजतिर गयो, युनिभर्सिटी गयो, के अरे स्कुल गयो, आफ्नो दिमाग भएन, के गर्नु। ल है साथी, अलिअलि मन्त्र फुकेर चाहिँ बच्चालाई डाक्टर बनाउनुपर्छ। नमस्कार।
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।